नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। छिट्टै देशको प्रधानमन्त्री महिला बनाउने बारे सोचिराखेको प्रधानमन्त्री ओलीको भनाई। आफू देश परिवर्तन गर्न प्रधानमन्त्री बनेकाले सरकारसँग भर पर्न युवाहरूलाई आग्रह। सहकारी प्रकरणमा बयान दिएपछि प्रमाण छ भनेर सदनमा कुर्लिनेहरूले प्रमाण दिन नसकेको रासोपा सभापति लामिछानेको दावी। संलग्नता नभए पनि हदैसम्मको दुःख दिएर बदनाम गर्न खोजेको आरोप। अमेरिकामा नेपाली नर्स बेपत्ता प्रकरणमा श्रीमानले नै बेडरुममै हत्या गरेर शव बेपत्ता पारेको कागजात अदालतमा पेश। हत्यापछि शव लुकाएको अदालतको आरोप। रुस विरुद्ध जारी युद्धमा सहायताका लागि अमेरिकाद्वारा युक्रेनलाई थप 12 करोड 50 लाख डलर सहयोग घोषणा। अमेरिका स्वतन्त्र युक्रेनी नागरिकको पक्षमा रहेको राष्ट्रपति बाइडेनको भनाई। र काबा नेसन्स महिला भलिबलमा सहभागी महिला खेलाडीलाई भलिबल सङ्घद्वारा सम्मान। भारतीय क्रिकेटर शिखर धवनद्वारा सन्यास घोषणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा महिला प्रधानमन्त्री बनाउन आफ्नो चाहना रहेको बताएका छन्। युथ कन्क्लेभ 2024मा शनिबार बोल्दै उनले आफूले नै पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला सभामुख, पहिलो महिला रक्षा मन्त्री बनाएको र अहिले पछिल्लो समय पहिलो मुख्य सचिव बनाएको बताएका छन्। उनले भने, अहिले मैले एउटा रुल लगाएको छु कि पुरुष मात्रैको डेलिगेसन एकजना मात्रै बोलाएको छ भने पनि बेग्लै कुरा, विदेश जान अथवा कतै डेलिगेसन भएर जान मिल्दैन, डेलिगेसनमा महिला सामेल भएकै हुनुपर्छ। त्यो रुल अहिले मैले सरकारको बनाएको छु, महिलाहरूको लागि थुप्रै काम गरेको छ। उनले सबै क्षेत्रमा महिलाको 33% सहभागिता पुर्याउने कुरामा पनि आफ्नो महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। उनले भने, म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा अब 2 महिना 3 महिना अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुन सक्छ, तर छिट्टै बनाउने तयारी बारेमा सोचिराखेको छु। यस्तै प्रधानमन्त्री ओलीले विदेशमा बस्ने नेपालीहरूले पनि स्वदेश फर्किन चाहना व्यक्त गरिरहेको बताएका छन्। उनले विदेशमा रहेकाहरूलाई फर्किन आफूहरूले अनुकूल काम गरिरहेको दावी गरे। केही केही बाहेक युवाहरू नेपाल फर्किन तयार रहेको उनको भनाइ छ। उनले भने, युवाहरूलाई स्वदेशमा फर्काउने कार्यक्रम ल्याउन अहिलेको सरकारसँग आश पनि गर्नु, भर पनि पर्नुहोस्, फरक पर्दैन, त्यो सरकारसँग भर पर्नुपर्छ। यो सरकार केही गर्न बनेको छ, म यो उमेरमा घस्रिनु पर्ने केही आवश्यकता थिएन, देशमा परिवर्तन ल्याइ छाड्ने उद्देश्यका साथ बनेको छ। प्रधानमन्त्री ओलीले अहिले समाजमा स्वार्थी प्रवृत्ति बढेको प्रति गुनासो गरे। शुक्रबार पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको यात्रुवाहक बस सडकबाट मर्स्याङ्दी नदीमा खसेर मृत्यु भएका 27 जना मध्ये 25 जना भारतीयको शव भारतीय वायुसेनाको जहाज मार्फत लगिएको छ। शनिबार दिउँसो चितवन स्थित भरतपुर विमानस्थल आइपुगेको भारतीय वायुसेनाको KC 3810 नम्बरको विमानले 25वटा शव भारत लगेको हो। चालक र सहचालक उत्तर प्रदेश गोरखपुर घर भएकाले शव वाहन मार्फत पठाइएको छ। भारतकी युवा मामिला तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेले समेत यही विमान मार्फत भारत फर्किएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीबाट आफूले ऋण लिएको प्रमाण छ भनेर संसदमा कुर्लिने नेताहरूले 106 दिन बित्दा समेत प्रमाण दिन नसकेको टिप्पणी गरेका छन्। चितवनको राप्ती नगरपालिकाको डडुवामा आज आयोजित पार्टी कार्यक्रममा बोल्दै प्रमाण छ भन्नेहरूले अहिलेसम्म दिन नसकेको बताएका हुन्। हिजो राति 1 बजेसम्म संसदीय छानबिन समितिको सोधपुछमा बसेर आज बिहानै चितवन पुगेका लामिछानेले काङ्ग्रेसका महामन्त्री गगन थापालाई लक्षित गर्दै भने, प्रमाण छ भनेर कुर्लिने न सांसद न संसदीय छानबिन समिति वा न सरकारलाई नै प्रमाण दिए, प्रमाण छ भने अझै पनि जनताबीच ल्याउनुहोस्, राजनीति छोडिदिन्छु। संलग्नता नभए पनि सहकारी प्रकरण भन्दै हदैसम्म दुःख दिएर आफ्नो बदनाम गर्न खोजिएको दोहोर्याएका छन्। अहिले काङ्ग्रेस र एमाले फेरि अवसर नआउला कि जसरी मिलेर बनाएको सरकारले जनताको पक्षमा काम गरेर गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती समेत दिए। उनले थपे, सामान्यतया संसदका दुई ठूला दलको सरकार बन्नु राम्रो होइन, तर जनताको पक्षमा सरकारले प्रभावकारी काम गर्न सकेन भने यो अवसर उहाँहरूको लागि अन्तिम भने जस्तै हुनेछ। भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा हदम्याद स्वीकार्य नहुने दोहोर्याउँदै सभापति लामिछानेले त्यसविरुद्ध संसदबाटै प्रतिवाद गरिने तर बहुमतको बलमा पेल्न खोजिए परिणाम नराम्रो हुने चेतावनी समेत दिएका छन्। चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना नेपालले कुल 1 खर्ब 40 अर्ब 60 करोड 32 लाख बराबरको वैदेशिक व्यापार गर्दा 1 खर्ब 16 अर्ब 15 करोडको घाटा बेहोरेको छ।
भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो महिनाको वैदेशिक व्यापार सम्बन्धी तथ्याङ्क अनुसार गत साउनमा नेपालले 1 खर्ब 28 अर्ब 37 करोड 71 लाख बराबरको वस्तु आयात गर्दा 12 अर्ब 22 करोड 61 लाख रुपियाँको मात्रै निर्यात गरेको हो। विभागका अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षको पहिलो महिनामा आयात 0.67%ले घटेको छ भने निर्यात 9.63%ले घटेको छ। गत साउन महिनामा नेपालले भारतसँग मात्र 70 अर्ब 10 करोड 42 लाख बराबर व्यापार घाटा बेहोरेको विभागले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो महिना भारतबाट 77 अर्ब 68 करोड 31 लाख बराबरको आयात हुँदा 7 अर्ब 57 करोड 88 लाखको निर्यात गरेको छ। नेपालले दोस्रो ठूलो वैदेशिक व्यापार गर्ने अर्को छिमेकी मुलुकसँग यस अवधिको व्यापार घाटा 24 अर्ब 38 करोड 47 लाख बराबर छ। अमेरिकामा बेपत्ता नर्स ममता काफ्ले भट्टको हत्या उनकै श्रीमान नरेश दत्त भट्टले गरेको प्रहरीको दावी छ। अदालतमा पेश गरेको कागजातमा उनकै घरको बेडरुममा हत्या गरेर शव बाहिर कतै घिसारेको प्रतिष्ठित समाचार संस्था सीएनएनले उल्लेख गरेको छ। सीएनएनले प्राप्त गरेका ती कागजातमा घरकै बेडरुममा हत्या गरेको प्रमाणस्वरूप बेडरुम र बाथरुममा रगत देखिएको बताइएको छ। अदालतले नर्स ममताको शव लुकाएको आरोप भट्टलाई लगाएको छ। उनको घरमा खोजी वारेन्ट जारी गरेपछि बिहिबार भट्टलाई पक्राउ गरिएको थियो र शुक्रबार अदालतमा उपस्थित भएका थिए। भट्टको अभियोग पत्रमा उजुरीमा भनिएको छ, जुलाई 30, 2024मा आरोपी नरेश भट्टले आफ्नी श्रीमती ममता भट्टको हत्या गरेका थिए। भर्जिनिया निवासी ममता 3 हप्ताभन्दा बढी समयदेखि बेपत्ता छिन्। अनुसन्धानको क्रममा ममताको मृत्युसँग मिल्दोजुल्दो डिजिटल र फरेन्सिक प्रमाण बरामद भएको प्रहरीले जनाएको छ। नरेश पक्षका वकिलले हिंसाको इतिहास नरहेको भन्दै धरौटीमा छाड्नुपर्ने बताएका थिए। यथेष्ट प्रमाण समेत नरहेको दावी गर्दै उनले जीपीएस निगरानीमा छाड्न सकिने दलिल पेश गरेका थिए। तर न्यायाधीशले जेल विथआउट बेल सदर गरे आगामी सोमबार भट्टलाई अदालतमा उपस्थित गराउन आदेश दिएको छ। प्रहरीले ममताको शव फेला पारे नपारेको कुरा अझै प्रस्ट्याएको छैन। भारत सरकारले बिहिबार ज्वरो र रुगाखोकीका लागि प्रयोग हुने एन्टिबायोटिक, पेन किलर र मल्टिभिटामिन लगायतका 156 फिक्स डोज संयोजक औषधिमा मानव स्वास्थ्यका लागि जोखिम हुन सक्ने भन्दै प्रतिबन्ध लगाएको छ। निश्चित डोज संयोजन एफडीसी औषधिहरू 2 वा बढी औषधिको संयोजन गरिएका हुन्छन्, तिनीहरूलाई ककटेल ड्रगहरू पनि भनिन्छ। औषधि र सौन्दर्य प्रसाधन ऐन 1940को धारा 26A अन्तर्गत यी औषधिहरूको उत्पादन, बिक्री र वितरण निषेध गर्ने सूचना राजपत्रमा जारी गरिएको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले भनेको छ, यस विषयमा केन्द्र सरकार र टीडीएफबीद्वारा गठित विशेष समितिले जाँच गरेको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनी समकक्षी भ्लादिमिर जेलेन्स्कीसँगको वार्ताका क्रममा किएभका लागि 12 करोड 50 लाख डलर मूल्यको थप सैन्य सहयोगको घोषणा गरेका छन्। बाइडेनले युक्रेनका लागि सैन्य सहायताको घोषणा गर्दा आफूलाई गर्व लागेको विज्ञप्ति मार्फत जनाएका छन्। सहयोगमा युक्रेनको महत्त्वपूर्ण पूर्वाधारको रक्षा गर्ने हवाई रक्षा मिसाइल समावेश छन्। अमेरिकाले रुसको विकसित रणनीति विरुद्ध रक्षा गर्न काउन्टर ड्रोन उपकरण र एन्टी आर्मर मिसाइल, युक्रेनी सैनिकको प्रतिरक्षाका लागि गोला बारुद लगायत मोबाइल रकेट प्रणाली सहयोग गरेको जनाएको छ। बाइडेनले अमेरिका युक्रेनी स्वतन्त्र जनताको साथमा रहेको उल्लेख गरेका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकी सैन्य सहायताको घोषणाको प्रशंसा गर्दै युक्रेनमा विशेष गरी हवाई रक्षाको तत्काल आवश्यकता रहेको सामाजिक सञ्जाल एक्स मार्फत बताएका छन्। अमेरिकाले युक्रेनलाई एक प्रमुख सैन्य समर्थक भई सन् 2022 फेब्रुअरीमा रुसले आक्रमण सुरु गरेदेखि 55 अर्ब डलरभन्दा बढी हतियार, गोला बारुद र अन्य सुरक्षा सहायता प्रदान गरिसकेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल भलिबल सङ्घले शनिबार काबा भलिबलमा सहभागी खेलाडी, टिम, अफिसियल र प्रशिक्षकलाई नगद पुरस्कारसहित सम्मान गरेको छ। मालदिप्समा सम्पन्न काबा U20 volleyball तेस्रो स्थान हासिल गरेको नेपाली महिला भलिबल खेलाडीहरू, प्रशिक्षक र टिम व्यवस्थापकलाई सम्मान 15,000ले वितरण गरेको हो। यस्तै भुटानमा सम्पन्न काभिज भलिबलमा महिलातर्फ स्वर्ण पदक विजेता कमला पुन र मनिषा चौधरीलाई जनही 60,000 तथा प्रशिक्षक उवेश विष्टलाई 40,000ले सम्मान गरेको छ। रजत पदक जितेका पुरुष टिमका दुई खेलाडी मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारलाई नगद 30,000 दिएको छ। यस्तै काठमाडौँमा सम्पन्न काबा वुमेन्स नेसन्स लिगमा रजत पदक विजेता महिला भलिबल टिमका खेलाडी र प्रशिक्षकलाई जनै 1,02,000 सहित सम्मान गरिएको थियो भने टिम व्यवस्थापक र फिजियोलाई 82,000ले सम्मान गरिएको छ। भारतीय क्रिकेटर शिखर धवनले अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटका सबै फर्म्याटबाट सन्यासको घोषणा गरेका छन्। धवनले शनिबार सामाजिक सञ्जाल मार्फत क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका हुन्। धवन अन्तिम पटक गत अप्रिलमा आइपिएलमा पन्जाब किङ्सको नेतृत्व गरेका थिए। उनले 269 खेलमा 24 अन्तर्राष्ट्रिय शतक प्रहार गरेका छन्। उनले भारतबाट 34 टेस्ट, 167 एक दिवसीय र 68 T20I खेल खेलेका थिए।
समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। छिट्टै देशको प्रधानमन्त्री महिला बनाउने बारे सोचिराखेको प्रधानमन्त्री ओलीको भनाई। आफू देश परिवर्तन गर्न प्रधानमन्त्री बनेकाले सरकारसँग भर पर्न युवाहरूलाई आग्रह। सहकारी प्रकरणमा बयान दिएपछि प्रमाण छ भनेर सदनमा कुर्लिनेहरूले प्रमाण दिन नसकेको रासोपा सभापति लामिछानेको दावी। संलग्नता नभए पनि हदैसम्मको दुःख दिएर बदनाम गर्न खोजेको आरोप। अमेरिकामा नेपाली नर्स बेपत्ता प्रकरणमा श्रीमानले नै बेडरुममै हत्या गरेर शव बेपत्ता पारेको कागजात अदालतमा पेश। हत्यापछि शव लुकाएको अदालतको आरोप। रुस विरुद्ध जारी युद्धमा सहायताका लागि अमेरिकाद्वारा युक्रेनलाई थप 12 करोड 50 लाख डलर सहयोग घोषणा। अमेरिका स्वतन्त्र युक्रेनी नागरिकको पक्षमा रहेको राष्ट्रपति बाइडेनको भनाई। र काबा नेसन्स महिला भलिबलमा सहभागी महिला खेलाडीलाई भलिबल सङ्घद्वारा सम्मान। भारतीय क्रिकेटर शिखर धवनद्वारा सन्यास घोषणा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।